नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। लोकसेवा आयोगले लिने विभिन्न तह तथा सेवा सम्बन्धी इक्जामहरूमा सोध्न सक्ने नेपालको भूगोल सम्बन्धी 50वटा अति महत्त्वपूर्ण प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु र यस भागमा नेपालको भूगोल सम्बन्धी अति सम्भावित 50वटा प्रश्न उत्तर हामीले हेर्नेछौँ। यदि तपाईले लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ र आफूले पढेको कुरा सम्झिन चाहनुहुन्छ, रिभाइज गर्न चाहनुहुन्छ भनेदेखि तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। र तपाईलाई एउटा कुरा के जानकारी गराउँ भनेदेखि लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका धेरै साथीहरूलाई सहयोग होस् भनेर हामीले लोकसेवा प्रिपरेसन च्यानल सञ्चालन गरेका छौँ, जसबाट लोकसेवा आयोग सम्बन्धी सम्पूर्ण ज्ञान अथवा लोकसेवाका विभिन्न तह तथा सेवामा सोध्न सकिने विभिन्न प्रश्न उत्तर, विभिन्न सामग्री सँगसँगै लोकसेवा आयोगबाट आउने सम्पूर्ण जानकारी, भ्याकेन्सी लगायतका सम्पूर्ण जानकारी सहित हामीले यस च्यानलमा तपाईलाई जानकारी गराउने प्रयास गर्नेछौँ। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र मनमा केही जिज्ञासा अथवा कुनै प्रश्न भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आउनुहोस् सुरु गरौँ नेपालको भूगोल सम्बन्धी अति महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर। सबैभन्दा पहिला रहेको छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% भूभाग ओगटेको छ। प्रश्न नम्बर 2, नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसिया महादेशको क्षेत्रफलको 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 3, नेपाल एसियाको कुन भागमा अवस्थित छ? नेपाल एसियाको मध्य भागमा अवस्थित छ। प्रश्न नम्बर 4, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 5, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर छ। प्रश्न नम्बर 6, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ? नेपाल समुद्र सतहदेखि 1126 किलोमिटर टाढा छ। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति किलोमिटर टाढा पर्दछ? नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्दछ? भुटान चाहिँ 32 किलोमिटर टाढा पर्दछ। र तपाईले यहाँनिर के कुरा ख्याल गर्नुहोला भने नेपालबाट सबैभन्दा नजिक पर्ने देश बङ्गलादेश हो, जो चाहिँ नेपालको सीमाबाट 27 किलोमिटर टाढा छ र त्यसपछि दोस्रो नम्बरमा चाहिँ भुटान छ, जो चाहिँ 32 किलोमिटर टाढा छ। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा पर्दछ? विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा अग्लो सगरमाथा नेपालको कुन जिल्लामा पर्दछ? विश्वको सबैभन्दा अग्लो सगरमाथा नेपालको सोलुखुम्बुमा पर्दछ। प्रश्न नम्बर 10, नेपालको सबभन्दा होचो भूभाग कुन हो? नेपालको सबभन्दा होचो भूभाग धनुषाको मुसर्निया हो, जो चाहिँ समुद्र सतहदेखि 59 मिटर उचाइमा रहेको छ र यो चाहिँ 2058 सालदेखि धनुषाको मुसर्नियालाई मानिन्छ। यसभन्दा अगाडि झापाको केचना कलनलाई मानिन्थ्यो। प्रश्न नम्बर 11, नेपालको परमाणविक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समयलाई निर्धारण गरिएको छ। प्रश्न नम्बर 12, हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश 3000 मिटरदेखि 8848 मिटरको उचाइमा अवस्थित छ। प्रश्न नम्बर 13, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ 25 देखि 50 किलोमिटर भित्र पर्दछ। प्रश्न नम्बर 14, पहाडी प्रदेश सामुद्रिक सतहदेखि कति उचाइमा रहेको छ? पहाडी प्रदेश 600 देखि 3000 मिटरको बीचमा रहेको छ। प्रश्न नम्बर 15, नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति छन्? नेपालमा 8वटा 8000 भन्दा अग्ला हिमालहरू रहेका छन्। प्रश्न नम्बर 16, चुडे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको सबैभन्दा अधिकतम उचाइ चाहिँ 1863 मिटर रहेको छ, 1863 मिटर। त्यसैगरी प्रश्न नम्बर 17, नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? नेपालको तराई क्षेत्रलाई अन्नको भण्डार भनिन्छ। प्रश्न नम्बर 18, तराई प्रदेश समुद्र सतह अथवा सामुद्रिक सतहदेखि कति उचाइमा रहेको छ?
तराई प्रदेश समुद्र सतहदेखि 59 देखि 600 मिटरको उचाइमा रहेको छ। र यहाँनिर म तपाईलाई के कुराको जानकारी गराउँछु भने सबैभन्दा होचो भूभाग चाहिँ मुसर्निया जुन थियो, जो चाहिँ 59 मिटर उचाइमा थियो, त्यहाँबाट सुरु भएर 600 मिटरसम्म तराई, 600 मिटरदेखि 3000 मिटरसम्म पहाड र 3000 मिटरदेखि 8848 मिटरसम्म हिमाल क्षेत्र पर्दछ। त्यसै गरी प्रश्न नम्बर 19, जलस्रोतको आधारमा ब्राजिल पछिको विश्वको दोस्रो धनी देश अथवा राष्ट्र कुन हो? जलस्रोतको आधारमा ब्राजिल पछाडिको दोस्रो ठुलो देश नेपाल हो। प्रश्न नम्बर 20, नेपालमा साना ठुला गरी कति नदीनालाहरू रहेका छन्? नेपालमा साना ठुला गरी करिब 6000 वटा नदीनालाहरू रहेका छन्। प्रश्न नम्बर 21, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? नेपालमा विश्वको 2.27% जलस्रोतको भाग नेपालले ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 22, नेपालमा नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ? नेपालमा चाहिँ नदीनालाहरूबाट 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ। प्रश्न नम्बर 23, नेपालका नदीहरूको जल भण्डार क्षमता कति छ? नेपालको नदीहरूमा चाहिँ कति क्षमता जल भण्डार हुन सक्छ? यो चाहिँ 2,02,000 मिलियन मिटर क्युब, जसलाई चाहिँ 2,02,000 मिलियन क्युब मिटर पनि भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 24, नेपालको सबभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो। प्रश्न नम्बर 25, गण्डकी कोशी कर्णाली अथवा कोशी कर्णाली गण्डकी कुन स्तरका नदी हुन्? यी नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन्। प्रश्न नम्बर 26, कोशी नदीको लम्बाइ कति छ? कोशी नदीको लम्बाइ 720 किलोमिटर रहेको छ। प्रश्न नम्बर 27, कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो। है, यहाँनिर के कुरा ख्याल गर्नुहोस् भने कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो। प्रश्न नम्बर 28, कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा बिहारको दुःखको नामले चिनिन्छ। प्रश्न नम्बर 29, गण्डकी नदीको लम्बाइ कति छ? गण्डकी नदीको लम्बाइ 338 किलोमिटर छ। प्रश्न नम्बर 30, चीनको ह्वाङ्गो नदीपछि विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? सबैभन्दा बढी विश्वमा चाहिँ चीनको ह्वाङ्गो नदीले बालुवा बोक्छ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ नेपालमा रहेको कोशी नदी हो, जसले चाहिँ चीनको ह्वाङ्गो नदीपछि विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा चिनिन्छ। प्रश्न नम्बर 31, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी नदी हो। प्रश्न नम्बर 32, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ? रुरु क्षेत्र कालीगण्डकी नदीको किनारमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 33, नेपालको सबभन्दा लामो नदी कुन हो? नेपालको सबभन्दा लामो नदी कर्णाली हो। प्रश्न नम्बर 34, कर्णाली नदीको लम्बाइ कति छ? कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। त्यसै गरी 35, सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम गोदामचौर हो। प्रश्न नम्बर 36, चाँदनी टापु कहाँ पर्दछ? चाँदनी टापु कञ्चनपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 37, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 38, मार्फा कृषि फर्म कुन जिल्लामा रहेको छ? मार्फा चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। साली भिनाजु पाइला नामक स्थान कुन ठाउँमा पर्छ? अलिकति यहाँ टाइपिङ मिस्टेक भएको रहेछ। साली भिनाजु पाइला नामक स्थान चाहिँ सुर्खेत जिल्लामा पर्छ। प्रश्न नम्बर 40, जन्नु हिमाललाई अर्को के नामले चिनिन्छ? कुम्भकर्ण। कुम्भकर्ण हिमाललाई जन्नु भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला, यो कतिचोटि इक्जाममा सोधेको पनि छ। प्रश्न नम्बर 41, नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनिन्छ? नेपालको मिल्के डाँडा, जो चाहिँ इलाममा रहेको मिल्के डाँडालाई चाहिँ नेपालको लालीगुराँसको घर भनेर चिनिन्छ। प्रश्न नम्बर 42, नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? अथवा कास्कीको लुम्ले पछाडि सबैभन्दा बढी पानी कहाँ पर्छ? सङ्खुवासभा। प्रश्न नम्बर 43, नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी भन्नाले कास्कीको लुम्लेलाई चिनिन्छ। काठमाडौँको चेरापुन्जी भन्नाले चाहिँ गोदावरीलाई चिनिन्छ। प्रश्न नम्बर 45, भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला सङ्खुवासभा हो भने नेपालकै नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला चाहिँ बागलुङ हो। यो चाहिँ याद गरिराख्नुहोला। प्रश्न नम्बर 46, नेपालको कुन ठाउँमा म्याग्नासाइटको व्यावसायिक उत्पादन गरिएको छ? यो चाहिँ दोलखा जिल्लामा रहेको छ। नेपालमा सबभन्दा बढी उत्पादन भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा। प्रश्न नम्बर 48, नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? नेपालको चमेलिया नदी किनारमा चाहिँ युरेनियम पाइएको छ। त्यसै गरी प्रश्न नम्बर 49, विश्वको सबैभन्दा उचाइमा रहेको होटल कुन हो? विश्वको सबैभन्दा उचाइमा रहेको होटल चाहिँ नेपालमै छ, जो चाहिँ सोलुखुम्बु जिल्लाको होटल एभरेस्ट भ्यू हो। त्यसैगरी अन्तिम प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना हो। हवस् त साथीहरू, यस भागमा नेपालको भूगोल सम्बन्धी अति सम्भावित र महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर हामीले प्रस्तुत गर्यौँ। यो चाहिँ यस बाहेक अन्य नेपालको भूगोलसँग सम्बन्धित अन्य पार्टहरू जो चाहिँ भाग 2 भाग 3 चाहिँ आउँदो दिनहरूमा यस च्यानलमा अपलोड हुनेछ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सनुहोला। र तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। र कुनै कहीँ कतै कुनै प्रश्नमा तपाईको छुट्टै विचार छ भनेदेखि त्यो पनि कमेन्ट गर्नुहोला। र लोकसेवा आयोगले सोध्ने विभिन्न स्थानीय तह अथवा विभिन्न राजपत्र अङ्कित विभिन्न तहको लागि इक्जामको प्रिपरेसन तयारी गर्नको लागि अथवा तपाईले पढेको विभिन्न कुराहरू रिभाइज गर्नको लागि यस च्यानलमा अपलोड हुने भिडियोहरू तपाईलाई एकदमै महत्त्वपूर्ण हुनेछ। आउने दिनहरूमा यस च्यानलमा विभिन्न तह, विभिन्न सेवा अथवा विभिन्न विषयमा लोकसेवा आयोगको इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर हामी आउनेछौँ। र अन्त्यमा म तपाईलाई के कुरा बताउन चाहन्छु भने तपाईले फेरि यो 50वटा क्वेसनलाई एकचोटि सुरुबाट रिभाइज गरेर हेर्नुहोस्, फेरि रिपिट गरेर हेर्नुहोस्, जसले गर्दा तपाईलाई सम्झिन सजिलो हुन्छ। र तपाईले एउटा प्रश्न एउटा विषयवस्तुलाई धेरै टाइम दिनुभन्दा एकैचोटि अलिकति धेरैलाई चाहिँ रिभाइज तरिकाले पढ्नुभयो, दोहोऱ्याएर पढ्नुभयो भने तपाईलाई चाहिँ त्यो सम्झिन सजिलो हुन्छ। हवस् त साथीहरू, अर्को भिडियोमा, अर्को भागमा, अर्को कुनै विषयवस्तुमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।